हस्तकला मेलाको उद्घाटन गर्दै उपराष्ट्रपति नन्द बहादुर पुनले नेपाली उत्पादनको आन्तरिक बजार प्रवर्धन तथा निर्यात अभिवृद्धिका लागि एकीकृत पहल आवश्यक रहेको बताउनुभयो। उहाँले देशको आर्थिक समृद्धिको मार्ग प्रशस्त गर्ने घरेलु उद्योगहरूको प्रवर्धनका लागि सरकारले विशेष कार्यक्रम बनाउनु पर्ने बताउनुभयो।
विदेशमा नेपालको पहिचानलाई यिनै हस्तकलाका वस्तुहरूले उचो पार्ने काम गरेको छ। संयुक्त राज्य अमेरिका, युरोप, युरोपियन मुलुकहरू, जर्मनी, बेलायत, नेदरल्यान्ड्स, जापान, कोरिया जस्ता विकसित मुलुकहरू, चीन र भारत जस्ता छिमेकी मुलुकहरूमा नेपाली हस्तकलाको निर्यात हुनु हामी नेपालीका लागि ज्यादै गौरवको कुरा हो।
त्यसैगरी मेलामा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले हस्तकलाको संरक्षण र विकासका लागि सरकारले उचित नीति नियम बनाउनु पर्ने बताउनुभयो। नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्यले हस्तकलाजन्य वस्तुको निर्यातमा देखिएको समस्या समाधानको लागि सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। मंसिर 14 गतेसम्म सञ्चालन हुने मेलामा 176 स्टल रहेका छन्। मेलामा महासंघका जिल्ला हस्तकला संघहरू, वस्तुगत संघहरूको साथै करिब 25वटा जिल्लाका सदस्य उद्यमी व्यवसायीहरू, काठमाडौँ उपत्यका लगायत देशको विभिन्न भौगोलिक क्षेत्रको जाति जनजातिको प्रतिनिधित्व गर्ने स्थानीय हस्तकला सामग्रीहरू प्रदर्शन गरिएका छन्। मेलामा काष्ठकला, धातुकला, सुनचाँदी, फेल्टका सामान, उनी तथा सुती एवं ढाकाका सामान, पश्मिना, चिया आदि प्रदर्शनी तथा बिक्रीका लागि राखिएका छन्।